मैले रवि लामिछानेको विरोध गरेको होइन, विदेशी एजेन्टको विरोध गरेको। क्याउ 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 कराउँछन्, पैसा कहाँबाट आयो भने पैसा सञ्चालकबाट आयो।
रवि लामिछाने जेल गएको दिन तपाईँ हाइसञ्चसँग आनन्दसँग त्यो निदाउनुहुन्छ त्यो दिन।
होइन, रवि लामिछाने त बिचरा बच्चा हो भर्खरको। तपाईँ मलाई प्रश्न गर्नुहुन्छ थर्ड क्लास मान्छेको बारेमा, अनि मैले फर्स्ट क्लास जवाब दिउँ त? भित्र रवि लामिछानेको मनले चाहिँ स्वागत नेपालले भनेको चाहिँ मेरो बारेमा ठिक छ है भन्ने मात्रै छ उहाँको मनमा। भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्दैनन्, म यी सबैको विरोधी हो, त्यसैले म यो सबैलाई विरोध गर्छु। रवि लामिछानेलाई तपाईँहरू बाहेक कसैले खेदेको छैन। आएर यसो अनुहार देखाउने बित्तिकै वैकल्पिक हुँदैन। वैकल्पिक भनेको मृत्युदण्डको पक्षमा हुने मान्छे हुन्छ, संसदीय व्यवस्थाको विरुद्धमा हुने मान्छे हुन्छ।
प्रबन्ध निर्देशकले चेक नकाटे के कुस काट्ने घाँस काट्ने त भनेर त उहाँले भन्नुभएको छ।
बिचरालाई एकचोटि सम्झाइदिउँ न, एक रुपियाँ पनि मैले दायाँ बायाँ कारोबारमा संलग्न भएको छैन भनेको हो कि होइन? हो कि होइन? चेक मात्रै त काटेको हो नि भनेको छ। अस्ति म कारोबारमै संलग्न छैन भनेको छ। अनि पैसा कसलाई दिएको छ फेरि? आफ्नै पार्टीका कार्यकर्तालाई।
स्वागत नेपालको मनमा त्यो छ कि अथवा अनि
होइन छ, म त कहाँ तपाईँको एमसिसीका समर्थकलाई त एमसिसीका सुन्नु न, मलाई आधारै चाहिँदैन नि।
यसका केही आधारहरू, जस्तो एउटा युवा अमेरिकाबाट फर्केर देशमा सञ्चारकर्म केही गर्छु भनेर लाग्यो, जानेर नजानेर अन्जानमा केही गल्ती गर्यो होला बोलबस,
विदेशी एजेन्ट आयो, विदेशी एजेन्ट आयो, नागरिकता तिमीले लिने व्यवस्था छ, नागरिकता ल्याऊ भन्दा लाइभमा आएर होइन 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 ब्ल्याकमेल गर्यो, नो नो ब्ल्याकमेल गर्यो, सिधा ब्ल्याकमेल गर्यो।
त्यो पात्र हो रवि लामिछाने। सङ्घर्ष गर्यो, जनताको सेवाको काम गर्यो, कतिपय अल्पत्र व्यक्तिहरूलाई विदेशबाट लिएर आयो, चेलीहरूलाई लिएर आयो।
के भने लाइभमा आएर म नेपालको नागरिकता,
कुनै जीबी राई भन्ने पात्रले सहकारी ठगेर लिएर आएर रवि लामिछानेलाई तँलाई पनि सेयर बनाउँछु भन्ने कुरा बनायो र त्यो कुरा रवि लामिछानेलाई थाहा भएन, अन्जानमै उनले चेक काटेर
अब तपाईँ रासपाको कार्यकर्ता हुनुहुन्छ त जवाफ यति भइहाल्यो।
अन्जानमै उनले चेक काटेर कर्मचारीलाई तलब खुवाए, जसको मारमा अहिले उनी परिरहेका छन्, त्यसैको उछितो आज स्वागत नेपालले काटिदियो त।
जसलाई सुन्नु न, हो यही तपाईँ रासपाको कार्यकर्ता भएर नै यो भन्दै हुनुहुन्छ, पत्रकार भएर त भन्नुभएको छैन। पत्रकारले के भन्छ भने पत्रकारले रवि लामिछाने जसरी भन्छ। अहिले मैले भनेको कुरा कुन चाहिँ गलत छ? र मैले उहाँले रासपा एकछिन होइन होइन, समर्थकहरू अहिले सबै स्वीकार गर्न थालेका छन्।
ती समर्थकहरूलाई के भन्नुहुन्छ तपाईँ?
स्वागत नेपालले रासपा भन्ने उहाँले पार्टी खोलेपछि मात्रै विरोध गरेको होइन। नेपालमा खुट्टो टेकेको दिनदेखि उहाँले मिडियामा चाहिँ काम गर्न थाल्दा नेपालको नागरिकता लिएर काम गर्नुहोस् भनेर सुझाव दिने मान्छे मै हो। एक
स्वागत नेपालले रवि लामिछानेलाई किन नसमाएको, किन कारवाही नगरेको? रवि लामिछाने एक दिन जेल जान्छन्, यस्तो भन्नुहुन्छ।
होइन, सुन्नु न,
रवि लामिछानेलाई सेकेको सेकै गर्ने, उता कङ्ग्रेसको उपसभापति धनराज गुरुङलाई छेक्ने, उहाँको विषयमा केही नबोल्ने।
सुन्नु न, होइन होइन हो, ए साँच्चै बिचराहरूलाई अर्को पनि एउटा बताइदिनु पर्यो। तिनको पार्टी सभापति, अघि पनि मैले भनेको छु, अमेरिकाले गाली गरेर विज्ञप्ति निकाल्दाखेरि तिनकै पार्टीका कुनै नेताले अमेरिकाले गाली गरेनन्, सिरोयालाई मात्रै गाली गरे। अमेरिकाको विरुद्धमा बोल्ने एक्लो मान्छे म। एक तपाईँलाई रवि लामिछाने पक्राउ पर्नु होला भन्ने कति चिन्ता लागेको, जबकि तपाईँलाई कति पनि चिन्ता त्यो रोशनी गुरुङ जसले रवि लामिछानेको पैसा बोक्ने भरिया मात्रै भएर पैसा लगेर जम्मा मात्रै गरिदिएको मान्छे के कारणले पक्राउ गरेको, उहाँलाई नपक्रिनु पर्थ्यो तपाईँ भन्नुहुन्न। छवि र रवि त बराबरी हो नि त, दुवैजना त्यो पक्राउ गर्न आँटो भनेर रोई कराई गरेर हाहु गरेर होइन, त्यस्तो तपाईँको चाहिँ धनु नै लुलो बनाएर राजनीति हुन्छ?
अब यो रवि लामिछानेको प्रसङ्ग अहिले अब रवि लामिछानेलाई पक्राउ गर्न भनेर जुन किसिमबाट तामझाम भएको थियो, सरकार एकाएक ब्याक भएको छ। यो सरकार ब्याक हुनका पछाडि राष्ट्रिय राजनीतिको कारण अथवा अन्तर्राष्ट्रिय राजनीतिको कारण, जनदबाब के देख्नुहुन्छ?
होइन, म चाहिँ रवि लामिछानेको बारेमा मात्रै बोल्न चाहन्न, म रोशनी गुरुङको बारेमा बोल्न चाहन्छु, म छवि जोशीको बारेमा बोल्न चाहन्छु, म जीवी राईको बारेमा पनि बोल्न चाहन्छु। र अहिले देशैभरि सहकारी ठगीमा पक्राउ परेका 1000 जति मान्छे छन् जेलमा, ती सबै मान्छेका बारेमा बोल्न चाहन्छु। हेर्नुहोस् है, किनभने तपाईँलाई रवि लामिछाने पक्राउ पर्नु होला भन्ने कति चिन्ता लागेको, जबकि तपाईँलाई कति पनि चिन्ता त्यो रोशनी गुरुङ जसले रवि लामिछानेको पैसा बोक्ने भरिया मात्रै भएर पैसा लगेर जम्मा मात्रै गरिदिएको मान्छे के कारणले पक्राउ गरेको, उहाँलाई नपक्रिनु पर्थ्यो तपाईँ भन्नुहुन्न। रविलाई पक्राउ गर्ने हो भने छवि र रवि त बराबरी हो नि त, दुवैजना गोर्खा मिडियाको सञ्चालक हो होइन, सेयर होल्डर हो, दुवैजनाले सेयर झिकेर निस्केको। एउटा रवि जस्तै सेयर भएको सेयरबाट निस्किसकेको मान्छेलाई पक्राउ गरेर थुनिरहेछ, अर्को पनि त्यस्तै सेयर होल्डर भएको त्यहाँबाट बाहिर निस्किएको मान्छेलाई पक्रिनका लागि भनेर चाहिँ अहिले एउटा पृष्ठभूमि मात्रै तयार छ। योभन्दा अगाडि राज्यको तर्फबाट रवि चाहिँ गृहमन्त्री भइसकेको भएको हुनाले देशै छोडेर नभाग्लान्, पहिला हो भने भाग्थे होलान्, गृहमन्त्री भइसकेको मान्छे पार्टीको पनि सभापति, त्यही भएर नभाग्लान् भनेर जरुरी पक्राउ पुर्जी नदिएको, अदालतको आदेश लिएर आएर मात्रै पक्राउ गर्ने, तर यी चाहिँ भागिहाल्न सक्छन् भनेर पक्राउ गरेको न हो छविलाई। यो मैले सुरुकै दिन पनि मसँग प्रतिक्रिया लिँदा मैले बताएको छु है, मलाई लाग्दैन रविको नाममा पक्राउ पुर्जी आएको छ होला भन्ने, उहाँलाई चाहिँ अदालतको अनुमति लिएर मात्रै पक्राउ गर्छ होला भनेर मैले पहिलो दिनै बताएको छु, यहाँसँगै पनि बताएको छु मैले। हेर्नुहोस्, त्यो अहिले पनि छ क्लिप। यसो भएको हुनाले त्यो पक्राउ गर्न आँटो भनेर रोई कराई गरेर हाहा हु गरेर होइन, त्यस्तो तपाईँको चाहिँ धनु नै लुलो बनाएर राजनीति हुन्छ। म जत्तिकै मात्रै संलग्न भएको छविलाई पक्राउ गरेको छ, मेरो पैसा बोकेर आउने भरियालाई पक्राउ गरेको छ। अहिले रविलाई पक्राउ गर्नुहुन्न भन्ने मान्छेले छविलाई छोड्नुपर्छ भन्नुपर्छ, हो कि होइन? उति नै त हो नि संलग्नता।
तर विषयवस्तु त सहकारी ठगीमा संलग्न रवि लामिछाने छैनन् भन्ने कुरा चाहिँ सहकारी संसदीय छानबिन समितिले क्लिन चिट दियो भनेर रविले भनिरहनु भएको छ।
बिचरा नपढेको भएको हुनाले त्यसो भन्नु।
मात्रै प्रबन्ध निर्देशक भएर चेक काट्ने कुरामा न हो, प्रबन्ध निर्देशकले चेक नकाटे के कुस काट्ने घाँस काट्ने त भनेर त उहाँले भन्नुभएको छ।
बिचरालाई एकचोटि सम्झाइदेऊ न, एक रुपियाँ पनि मैले दायाँ बायाँ कारोबारमा संलग्न भएको छैन भनेको हो कि होइन? हो कि होइन? चेक मात्रै त काटेको हो नि भनेको छ। अस्ति म कारोबारमै संलग्न छैन भनेको छ। अनि पैसा कसलाई दिएको छ फेरि? आफ्नै पार्टीका कार्यकर्तालाई, कर्मचारीलाई मात्रै छ र पार्टी कार्यकर्तालाई दिएको छ। दिपेश पुनलाई चेक काटेको कसले? दिपेश पुन गोर्खा मिडियाको मान्छे हो, नम्बरैसहित आएको छ एउटा। अर्को कुरा, पैसा गएर ल्याएको नदेखिनु नै सङ्गठित अपराधको प्रमाण हो। सङ्गठित अपराधमा कहिल्यै पनि प्रमाण लुकाइन्छ, अर्कोलाई काम गर्न लगाइन्छ। रोशनी गुरुङहरूलाई पैसा ल्याउन लगाइन्छ, अर्कोलाई पैसा लिएर आएर हाल्न लगाइन्छ र अनि आफूले त्यो पैसा खाइन्छ। सङ्गठित अपराधमा प्रमाण नभेटिनु नै सङ्गठित अपराधको प्रमाण हो। जस्तो रेशम चौधरीले आफ्नै हातले मान्छे मारेको होइन भन्नेमा त अदालत कन्भिन्स भयो नि।
निश्चय पनि
टिकापुरमा घटना भएको दिन उहाँको जेठानको निधन भएर उहाँ काठमाडौँमा हुनुहुन्थ्यो भन्ने कुरो सबै कुराले प्रमाणित पुष्टि गर्यो।
छानबिनले पुष्टि गर्यो।
तर उहाँले आफै आफ्नै हातले मारेको प्रमाण नभए पनि उहाँले योजना बनाएर गरेको रहेछ भनेर अदालतले भनेकोले उहाँलाई कारवाही गरेको। यस्तै रवि लामिछाने आफ्नै हातले पैसा ल्याएको नदेखिए पनि, प्रचण्डले आफ्नै हातले जनयुद्ध भन्नेमा मान्छे मारेको नभेटिए पनि, जनयुद्ध भन्ने प्रचण्डको कारणले मान्छे यो देशमा त्यति
17,000 मान्छे प्रचण्डको निर्देशनमा मरे भन्ने त छ।
त्यसमा राज्य पक्षको तर्फबाट पनि मारिएका छन्, तर बाँकी त प्रचण्डको कारणले नै मारेको हो नि, मरेका हुन् नि,
त्यसको नेतृत्व भएपछि 5,000को त मैले जिम्मा लिन्छु भनेर प्रचण्डले खुलेआम भन्नुभयो।
हो। तर हो अनि तर आफ्नै हातले मारेको त भेटिएन। यस्तै रवि लामिछानेको आफ्नै हातले पैसा ल्याएको त भेटिएन, तर सङ्गठित अपराध भएको हुनाले उहाँले त्यो पैसा सहकारीको ल्याएको चेक काटेको कुरा नै सहकारी ठगी हो। त्यो प्रतिवेदनमा सुरुदेखि नै रवि लामिछाने दोषी, रवि लामिछाने ल्याएको, रवि लामिछानेले यसो गरेको भनेर लेख्ने हुन्छ त प्रतिवेदनमा। निष्कर्ष त अन्तिममा हुन्छ नि त। कुनै अदालतको फैसला हेर्नु नि तपाईँले, म विरुद्ध अहिले एउटा मुद्दा पऱ्यो भने सुरुदेखि नै स्वागत नेपाल यस्तो, स्वागत नेपाल दोषी देखे, स्वागत नेपाल दोषी नै रहेछन्, स्वागत नेपाल बाहेक अरू दोषी होइन भनेर पहिलो लाइनदेखि लेखिँदैन कि। पहिला एउटाले भन्छ यस्तो देखियो यस्तो देखियो, उनले होइन भनेर भने पनि होइन, अरूले उनलाई हो भनेर भने पनि, प्रमाणहरू सबै नदेखिए पनि, सर्कमटान्सनल एभिडेन्सेसहरू भनेको पारिस्थितिक प्रमाणहरू सबै हेर्दा अझ यो सङ्गठित अपराध भनेको चाहिँ नदेखिने गरी हुने अपराधलाई कानुनको भाषामा व्हाइट कलर क्राइम भनिन्छ, श्वेतग्रीवी अपराध भनिन्छ। यस्तो श्वेतग्रीवी अपराधमा प्रमाण लुकाएर अनि परिणाम चाहिँ निकालिन्छ। परिणाम के हो? सहकारीको पैसा गोर्खा मिडियामा आएको त उहाँले पनि स्वीकार गर्नुभयो, परिणाम। त्यो पैसा उहाँले चेक काटेर चाहिँ आफ्नो कार्यकर्ताहरूलाई खुवाउनु भयो, परिणाम। सहकारीको पैसा यसरी आफूले चेक काटेर दिएर अरूलाई खानु र खुवाउनु नै सङ्गठित अपराध हो र यो सहकारी ठगी हो। यो पैसा सहकारीको नभएर यो पैसा चाहिँ तपाईँसँग ल्याएको लोन, मसँग लगेको लोन थियो भने सहकारी ठगी हुँदैन थियो, त्यो अर्को व्यक्तिगत कारोबारतर्फ हुन्थ्यो। यसमा पनि प्रमाणित गरेर त्यो पैसा त्यहाँ आएको चाहिँ मेरै पैसा हो भनेर मैले प्रमाणित गरेको थियो भने अदालतले मलाई दिनु भनेर भनाउँछ।
तपाईँमाथि पनि एक किसिमको आरोप सामाजिक वृत्त अथवा रासोपा फेभरका समर्थकहरूले के लगाउने गर्छन् भने स्वागत नेपाल न्वारनदेखिको बल लगाएर हात मुख सबै धोएर रासोपा विरुद्ध, त्यसमाथि पनि रासोपाको सभापति रवि लामिछानेका विरुद्धमा कम्मर कसेर लाग्नुहुन्छ, 12 हात 12 हात 12 बित्ता माथि उफ्रेर लाग्नुहुन्छ।
अहिले मैले भनेको कुरा कुन चाहिँ गलत छ? र मैले उहाँले रासपा एकछिन होइन, समर्थकहरू अहिले सबै स्वीकार गर्न थालेका छन्।
ती समर्थकहरूलाई के भन्नुहुन्छ तपाईँ?
स्वागत नेपालले रासोपा भन्ने उहाँले पार्टी खोलेपछि मात्रै विरोध गरेको होइन। नेपालमा खुट्टो टेकेको दिनदेखि उहाँले मिडियामा चाहिँ काम गर्न थाल्दा नेपालको नागरिकता लिएर काम गर्नुहोस् भनेर सुझाव दिने मान्छे मै हो। एक, तपाईँले लिनुभयो भने कानुन छ, त्यो लिनुभयो भने तपाईँलाई राम्रो हुन्छ, लिनु भएन भने तपाईँ गोलखाडी जानुहुन्छ। देश यस्तो छ, तपाईँलाई मान्छेले दुःख दिन्छन् होइन। नागरिकता लिनुभयो भने अमेरिका भन्ने देशले चाहिँ आफ्नो देशको नागरिकता छोडेर जाने मान्छेलाई फर्केर कहिल्यै पनि अमेरिकामा खुट्टो टेक्न दिँदैन। नेपाल भनेको चाहिँ यस्तो देश छ, तिमी अरू देश जाऊ, पैसा कमाऊ, बुद्धि कमाऊ, अनि नेपाल आऊ, फेरि नागरिकता दिन्छु, एउटा फारम मात्रै भरिदेऊ, यति सजिलो छ नेपाल हो।
एउटा चिरकटमा हस्ताक्षर गर।
यति गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ भनेर भन्ने मान्छे को हो? म हो। तर उहाँका कार्यकर्ता समर्थकहरू भगवानको कहाँ नागरिकता हुन्छ भन्थे होइन, लगेर खाल्डामा हाल्दै। भित्र रवि लामिछानेको मनले चाहिँ स्वागत नेपालले भनेको चाहिँ मेरो बारेमा ठिक छ है भन्ने मात्रै छ उहाँको मनमा। नभए उहाँ दुई दुईपल्ट गृहमन्त्री हुँदा, अरू अरू गृहमन्त्री हुँदा मलाई मुद्दा चलाएको छ, उहाँ हुँदा एउटा न एउटा मुद्दा हालिदिनु हुन्थ्यो होला नि त। अरू सबै गृहमन्त्री हुँदा मलाई मुद्दा हालेको छ, अहिले पनि म तारिक धाइरहेको छु। उहाँ हो,
अहिले नयाँ गृहमन्त्रीको नि मुद्दा परेको छ तपाईँलाई?
अहिले चाहिँ छैन, अहिले चाहिँ छैन।
रमेश लेखक।
बिचमा एकचोटि जोडबल गरे होइन, अझै पनि खोजिरहेछन्, जोडबल गरे।
हजुर।
तर रवि गृहमन्त्री हुँदाखेरि मलाई त्यो भएन, किन भन्दा उहाँको भित्र मनले चाहिँ स्वागत नेपालले भनेको चाहिँ ठिक हो, तर यो एग्रेसिभली भन्छ भन्ने चाहिँ उहाँलाई छ कि। तर उहाँका कार्यकर्ताहरू बिचरा होइन, उहाँका समर्थकले, उहाँका कानुनी सल्लाहकारले उहाँलाई जुन सल्लाह दिए त्यसले चाहिँ उहाँलाई डुबाएको डुबाइ गर्यो। त्यो नागरिकताको सवाल पनि
समर्थकले त अहिले पनि भन्छन् स्वागत नेपालले रवि लामिछानेलाई किन नसमाएको, किन कारवाही नगरेको, रवि लामिछाने एक दिन जेल जान्छन् जान्छन् त्यस्तो भन्नुहुन्छ।
होइन। सुन न,
रवि लामिछानेलाई सेकेको सेकै गर्ने, उता कङ्ग्रेसको उपसभापति धनराज गुरुङलाई छेक्ने, उहाँको विषयमा केही नबोल्ने।
सुन न, होइन होइन हो, ए साँच्चै बिचराहरूलाई अर्को पनि एउटा बताइदिनु पर्यो। तिनको पार्टी सभापति, अघि पनि मैले भनेको छु, अमेरिकाले गाली गरेर विज्ञप्ति निकाल्दाखेरि तिनकै पार्टीका कुनै नेताले अमेरिकालाई गाली गरेनन्, सिरोयालाई मात्रै गाली गरे। अमेरिकाको विरुद्धमा बोल्ने एक्लो मान्छे म। एक हेर्नुहोस् है, निकिताजीले चाहिँ जाहेरी दरखास्त लिएर प्रहरी कहाँ जाँदा प्रहरीले दर्ता नगर्दा उहाँको जाहेरी दरखास्त दर्ता गर्नुपर्छ भनेर बोल्ने मान्छे एक्लो म। हेर्नुहोस्, अर्को कुरा फेरि सँगसँगै आउँछु। उहाँको सवालमा उहाँका सल्लाहकारले उहाँलाई सबै कुरामा यसरी डुबाइदिए, सही सल्लाह दिएनन् के, नागरिकतामा सही सल्लाह दिएनन्, अस्तिको तपाईँको मन्त्री परिषदको सवालमा सही सल्लाह दिएनन्, अहिले पनि बिचराहरूले यसरी फसाइदिए, clean chit clean chit clean chit भनेर होइन। त्यो नपढेका मान्छेहरूले त्यो क्लिन चिट भन्ने शब्द प्रयोग गरे। पढे होला न, अब आलु भेन्डा के केमा पढेको कुरा।
यो ठ्याक्कै त्यहाँ आउँछौँ है, तपाईँले कुरो सकेको भए कृपया कृपया।
अब अर्को आउँदैछु म, हेर्नु है त, यो एउटा। अर्को कुरा, मलाई तपाईँले प्रश्न गर्नुहुन्छ रवि लामिछानेको, अनि मैले जवाफ चाहिँ बालेनको बारेमा दिउँ त। तपाईँ मलाई प्रश्न गर्नुहुन्छ थर्ड क्लास मान्छेको बारेमा, अनि मैले फर्स्ट क्लास जवाफ दिउँ त।
होइन, थर्ड क्लास होइन, पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री हो देशको।
तपाईँ होइन, सुन, होइन, अनि आउँदैछु। मैले रवि लामिछानेको विरोध गरेको होइन, विदेशी एजेन्टको विरोध गरेको। मैले एमसिसीको समर्थक काङ्ग्रेसको पनि विरोध गरेको छु। बालकृष्ण खाँडको बारेमा, भुटानी शरणार्थीको बारेमा किन नबोलेको, काङ्ग्रेसको बारेमा चाहिँ किन नबोलेको भनेर मलाई कसै कसैले भनेको कमेन्ट गरेको मैले देखाएको छु। बालकृष्ण खाँड भुटानी शरणार्थीको सवालमा एक नम्बर अपराधी हो भनेर आर्जु देउपालाई तत्काल तपाईँको पक्राउ गर्नुपर्छ भनेर अदालतमा माग राखेर यो देशका सबै वरिष्ठ वरिष्ठ अधिवक्ताहरू तिनीहरूको पक्षमा बहस गर्दा पनि एक्लै बहस गर्ने मान्छे स्वागत नेपाल हो। समाचारमा सबैले हेरे हुन्छ, यहाँलाई त थाहा छ होला होइन। म एक्लै थिएँ, एक्लै सिङ्गो मान्छे, नेपालमा बालकृष्ण खाँडको विरुद्ध, आर्जु देउवाको विरुद्धमा बहस गर्ने पछि पछि अनि धेरै पछाडि मान्छेहरूलाई साहस हुँदै आयो।
निश्चय पनि।
दुई चारजना अरू साथीहरू आउनुभयो। लामो समयसम्म मैले एक्लै बहस भएर उहाँको विरुद्धमा गरेँ। त्यस्तो साहस भएको मान्छे भयो त। म कुनै मान्छे मोडल जस्तो रहेछ, कुनै मान्छे टिभीमा आएर देखिरह्यो भनेर अनि म उसको समर्थन गर्छु त? म त विदेशी एजेन्टको विरुद्ध हो। एमसिसीको समर्थक काङ्ग्रेस, एमाले, माओवादी, रासपा सबै हो।
अब सुन्नु न, ठ्याक्कै ठ्याक्कै सुन्नु न।
एकैछिन एमसिसीको समर्थक काङ्ग्रेस, एमाले, माओवादी, रासपा सबै हो। त्यसैले यो सबैको म विरोधी हो। यी सबै भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्दैनन्, म यी सबैको विरोधी हो, त्यसैले म यो सबैलाई विरोध गर्छु। तर तपाईँ प्रश्न चाहिँ फेरि के गर्नुहुन्छ? प्रचण्डको बारेमा त अहिलेसम्म गर्नु भएन, गर्नुभयो त यो इन्टरभ्यूमा?
प्रचण्डको बारेमा हामी आउँदैछौँ विस्तारमा बहस गर्दै।
देउवाको बारेमा गर्नु भएन। तपाईँले जसको बारेमा प्रश्न गर्नुहुन्छ मैले उसैको बारेमा जवाफ दिन्छु।
हजुर,
अब यसले के देखाइरहेछ भने प्रोभोक गराउने अनि उहाँको नाम लिएपछि त
होइन, कहीँ न कतै स्वागत नेपालको मनमा त्यो छ कि अथवा अनि
होइन छ। म त कहाँ तपाईँको एमसिसीका समर्थकलाई त एमसिसीका सुन्नु न, मलाई आधारै चाहिँदैन नि।
यसका केही आधारहरू, जस्तो एउटा युवा अमेरिकाबाट फर्केर देशमा सञ्चारकर्म केही गर्छु भनेर लाग्यो, जानेर नजानेर अन्जानमा केही गल्ती गर्यो होला बोलबस,
विदेशी एजेन्ट आयो, विदेशी एजेन्ट आयो, नागरिकता तिमीले लिने व्यवस्था छ, नागरिकता ल्याऊ भन्दा लाइभमा आएर होइन होइन ब्ल्याकमेल गर्यो।
त्यो पात्र हो रवि लामिछाने, सङ्घर्ष गर्यो, जनताको सेवाको काम गर्यो, कतिपय अल्पत्र व्यक्तिहरूलाई विदेशबाट लिएर आयो, चेलीहरूलाई लिएर आयो।
नो नो, ब्ल्याकमेल गर्यो, सिधा ब्ल्याकमेल गर्यो। के भने लाइभमा आएर म नेपालको नागरिकता,
कुनै जीबी राई भन्ने पात्रले सहकारी ठगेर लिएर आएर रवि लामिछानेलाई तँलाई पनि सेयर बनाउँछु भन्ने कुरा बनायो र त्यो कुरा रवि लामिछानेलाई थाहा भएन। अन्जानमै उनले चेक काटेर
अब तपाईँ रासपाको कार्यकर्ता हुनुहुन्छ त जवाफ यति भइहाल्यो।
अन्जानमै उनले चेक काटेर कर्मचारीलाई तलब खुवाए, जसको मारमा अहिले उनी परिरहेका छन्, त्यसैको उछितो आज स्वागत नेपालले काटिदियो।
जसलाई सुन्नु न, हो यही तपाईँ रासपाको कार्यकर्ता भएर नै यो भन्दै हुनुहुन्छ, पत्रकार भएर त भन्नुभएको छैन। पत्रकारले के भन्छ भने पत्रकारले रवि लामिछाने जसरी भन्छ। रवि लामिछानेले के भन्थे? यति थाहा हुँदैन सारा देश चलाउँछु भन्नेलाई भन्थे होइन रवि लामिछानेले। अनि लाइभमा आएर बोलेको हेर्नु भएको थियो, क्याउ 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 कराउँछन्, पैसा कहाँबाट आयो भने पैसा सञ्चालकबाट आयो। सञ्चालक को हो?
जीबी राई हो,
सञ्चालक रवि लामिछाने।
उहाँको त स्वेट सेयर हो,
स्वेट सेयर भन्नेको ठगहरूले, तपाईँ उहाँको कार्यकर्ता भएर नै यो भन्नुहुन्छ।
जीबी राईले चिट्ठामा दिएको सेयर हो उहाँलाई त्यो।
नेपालको कानुनमा काहीँ पनि स्वेट सेयर भन्ने छैन। तपाईँ कार्यकर्ता हुनुहुन्छ र उहाँले भनेको पत्याउनुहुन्छ, पत्रकार हो भने पत्याउनु, पत्रकारले स्वेट सेयर भन्ने होइन होइन, नो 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 नो।
है, हाम्रो त प्रश्न गर्ने धर्म हो, हामी धर्म निभाइरहेको छौँ।
प्रश्न हो भने रवि लामिछाने जस्तो गर्नुहोस्। रवि लामिछाने जसरी नेपालको कानुनमा कहाँ छ स्वेट सेयर भनेर सोध्नु न। रवि लामिछाने आदर्श होइन पत्रकारिताको, उहाँले गर्ने प्रश्न गर्नु।
मिसाल हो उहाँ त एक किसिमको पत्रकारिताको।
मुख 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 मुखबाटै AK-47 चलाउने मान्छे, त्यस्तो मान्छेलाई तपाईँले आदर्श मान्दाखेरि यो प्रश्न गर्नु पर्दैन नेपालको कानुनमा स्वेट सेयर कहाँ छ प्रश्न गर्नुपर्छ कि पर्दैन?
सगरमाथाको चुचुरोमा भन्दा अग्लो स्थानमा पत्रकारिताको क्षेत्रमा कोही पुग्न मिल्छ भने रवि लामिछाने पुगे।
ठगहरूले मात्रै यसो भन्छन्, ठगी नै यही हो। स्वेट सेयर भनेर भनेको जनता, हरेक जनतालाई गएर सोध्नुहोस् त स्वेट सेयर के हो, पैसा कहाँबाट आयो थाहा पाउनु पर्दैन। यति थाहा नपाइकन देश चलाउँछु भन्ने क्याउ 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 गरेर करा।
भनेपछि अन्तमा तपाईँलाई रवि लामिछाने जेल गएको दिन तपाईँ हाइसन्चोसँग आनन्दसँग त्यो निदाउनुहुन्छ त्यो दिन
त्यस कारण हेर्नु होइन, रवि लामिछाने त बिचरा बच्चा हो भर्खरको। म त एमसिसी पास गर्नेलाई मृत्युदण्ड होइन र के अरे तपाईँको एमसिसी पास गर्नेलाई मृत्युदण्ड भएको दिन म निर्धक्कले निदाउँछु।
निर्धक्कले निदाउनका लागि रवि लामिछाने जेल जानुपर्छ होइन?
महाकाली सन्धि पास गर्नेहरूलाई मृत्युदण्ड भएको दिन म निर्धक्कले निदाउँछु। बालुवाटारको जमिन खानेहरूलाई मृत्युदण्ड भएको दिन म निर्धक्कले निदाउँछु। तपाईँ फेरि पनि प्रश्न गर्नुहोस् प्रचण्डको बारेमा, ओलीको बारेमा, देउवाको बारेमा, रवि लामिछानेको बारेमा किन गर्नुहुन्छ? होइन र?
सबैभन्दा जागरुकताका साथ त उहाँकै विषयमा बोल्नुहुन्छ नि तपाईँ।
होइन होइन, तपाईँले अहिलेसम्म सोधेकै छैन अरूको बारेमा। तपाईँले कहिले पनि मलाई अरूको बारेमा सोध्नुहुन्न, सोध्नुहुन्छ उहाँको बारेमा। किनभने यस्तो लम्फू पत्रकारहरू छन् जसलाई जहाँनिर मूल हान्नुपर्ने छ, जसलाई खतम गर्नुपर्ने छ, त्यतातिर प्रश्न हुँदैन।
हजुर।
प्रश्न के हुन्छ? स्वेट सेयर दौडिहालेछ स्वेट सेयरको पछाडि, होइन? त्यसो यो लम्फू पत्रकारिता हो यस्तो चाहिँ होइन।
है।
जहाँनिर तपाईँको हान्नुपर्ने हो नि, यो देश बिगार्नमा भूमिका
सबैभन्दा चर्चामा रहेका पात्र, राजनीतिक वृत्तमा छाएका पात्र, नेपालको चौथो लार्जेस्ट पार्टीको दलको नेता, हामीले त धनराज गुरुङको प्रसङ्ग नै उठायौँ नि।
होइन नि। तपाईँलाई रोशनी गुरुङको चिन्तै छैन तपाईँ। होइन, धनराज
धनराज गुरुङको प्रसङ्गमा स्वागत नेपालले किन मुखमा दही जमाएर बस्नु भएको छ?
गुरुङको बारेमा तपाईँले एकचोटि पनि सोध्नु भएन, त्यही भएर
रवि लामिछानेलाई खेद्ने, धनराज गुरुङलाई छेक्ने।
होइन नि। तपाईँहरूले नै खेदेको हो रवि लामिछानेलाई, तपाईँहरू बाहेक कसैले खेदेको छैन। म त एउटा विदेशी एजेन्टको विरोध गर्छु, म एमसिसीको पक्षधरको विरोध गर्छु, म देशद्रोहीको विरोध गर्छु, म तपाईँको चाहिँ सहकारीमा श्रमिक दुखी गरिबले जम्मा गरेको पैसा खाइदिनेको विरोध गर्छु। यो विरोध मैले धनराजको पनि गरेको छ, बालकृष्ण खाँडको विरुद्धमा।
जस्तो 14 करोड रुपियाँ सहकारी ठगीदेखि 14 करोडभन्दा धेरै एमाउन्ट धनराज गुरुङको, उनले फर्जी डिभोर्स समेत गरेका छन् सहकारीको पैसा हजम गर्न।
तर तपाईँ उहाँको बारेमा प्रश्न गर्नुहुन्न, बचाउन चाहनुहुन्छ तपाईँ। तपाईँ सिधै आएर रवि लामिछानेको बारेमा प्रश्न गर्नुहुन्छ मलाई।
हामी त त्यहाँ आउँदै थियौँ।
होइन होइन, अहिलेसम्म गर्नुभएको छैन तपाईँहरूले। तपाईँहरू सोधै जहाँ गएर पनि रवि लामिछानेको के हुन्छ भन्नुहुन्छ, छविलाई किन थुनेको तपाईँहरू कहिले भन्नुहुन्न? त्यो काङ्ग्रेसको एकछिन, त्यो एकछिन बराबरी हो त, बराबरी दुवैजना सेयर होल्डर हो, दुवैजना त्यहाँबाट निस्केका हुन्, त्यतिमा मात्रै हो।
ल त्यसो भए भन्नुहोस्, छवि बढी दोषी कि रवि बढी दोषी त? त्यसो
अब अर्को कुरा हेर्नुहोस्, अनि तपाईँहरूले के गर्नु भएन, कहिले पनि धनराजको बारेमा प्रश्न गर्नु भएन पत्रकारहरूले, रविको बारेमा मात्रै गर्नुभयो।
तराजुको दुइटै काँटा बराबर हो त्यसमा, यसमा।
फसाउने त तपाईँहरू, प्रश्न सोध्दै गएपछि उसले भनिहाल्छ नि, भन्दैन होइन म यसको बारेमा पनि भन्छु भन्दै हिँड्दैन। तर तपाईँहरूले प्रश्न गर्नुहुन्न, किनकि तपाईँहरू उसलाई मात्रै खेद्नुहुन्छ,
अनि कृपया धनराजको बारेमा पनि भन्नुहोस् आज।
तपाईँहरू उसलाई मात्रै खेद्नुहुन्छ होइन, तपाईँहरू धनराजको बारेमा सोध्नुहुन्न। तपाईँले अहिलेसम्म सार्वजनिक लेखा समितिको सभापति भएका मान्छे उहाँको बारेमा एकचोटि पनि प्रश्न गर्नुभएको छैन।
ऋषिकेश पोखरेल।
मैले कोट्याएर भनेको छु हरेक ठाउँमा, मलाई जतिले इन्टरभ्यू लिन आउनुहुन्छ नि, एमालेको नेता, सार्वजनिक लेखा समितिको सभापति जो सहकारी ठगमा उहाँको परिवारै छ, धनराज गुरुङको बारेमा तपाईँहरू कहिले प्रश्न गर्नुहुन्न, मैले कोट्याएर भन्छु। रविको बारेमा मात्रै सोधेको सोधै गर्दा होइन दिक्क लागेर मैले
ऋषिकेश पोखरेलले त भन्नुभएको छ, म सहकारी ठगी कोही आपत्त छैन, मैले राजनीति छोडिदिन्छु।
अरूको बारेमा चाहिँ कोट्याएर मैले जवाफ दिन्छु, तपाईँहरू रविको बारेमा मात्रै सोध्नुहुन्छ भने चाहिँ बिगार्ने चाहिँ पत्रकार हो कि यो देशमा, बुझ्नु भएन?
ऋषिकेश पोखरेलको घटनाक्रम के हो त? एमालेको नेता हो, सार्वजनिक लेखा समितिको सभापति हो।
अनि सहकारी ठगीको
उहाँ मैले दुधले नुहाएको पात्र हुँ, मैले कहीँ कतै लामो हात गरेको छैन। यदि रहेछ, यति पनि थोरै पनि प्रमाणित भयो भने मैले राजनीतिबाट सन्यास लिन्छु।
यसो भन्नलाई त त्यहाँ उहाँको कुर्सीमा बसेर भन्ने हो नि, पहिला पक्राउ दिने अनि आएर बयानमा हामीले प्रश्न गर्छौँ, हामीले जवाफ दिने, अदालतमा वकिलले प्रश्न गर्छ होइन, अनि त्यहाँ ठकठाक समितिमा बसेर ठकठाक समितिले भनेको कुरा प्रमाणित हुन्छ, अदालतमा आउने, अदालतमा तपाईँको सवाल जवाफ हुन्छ, वकिलहरूले प्रश्न गर्छन्, जवाफ दिनु पऱ्यो कानुन बमोजिम, त्यहाँ आउँछ। यो तपाईँको मिडियामा आएका प्रश्न आन्सर जस्तो हुँदैन त्यहाँ, एकदम टु the point fact प्रमाणसहितको हुन्छ। प्रश्न पनि जवाफ दिँदा पनि प्रमाणसहित दिनुपर्छ, जवाफ प्रमाणसहित नदिनु पनि पाइन्छ, विचार मात्रै राख्न आफ्नो कथा भनेर हिँड्न पनि पाइन्छ, तर प्रश्न चाहिँ प्रमाणसहित।
तर एकजना माननीयले धनराज गुरुङका सवालमा भन्नुभयो, डिभोर्स गरेर हिँडेको श्रीमतीको पनि 81 लाख झन्डै 90 लाख
त्यो डिभोर्स सिभोर्स केही पनि होइन कहाँ त्यस्तो
किस्ता तिर्दिने भनेको त्यतिको त महानलाई त ढोग्नुपर्छ, त्यतिको राम्रो मान्छेलाई त भनेर उहाँले भन्नुभयो।
होइन। यो भनेको तपाईँ
जनजातिको छोरो सोझो मान्छे, उहाँले डिभोर्स गरेर हिँडेको श्रीमतीको पनि किस्ता बुझाइदिनु भयो।
यो डिभोर्स भनेको अश्लीलता हो, अश्लीलता। राजनीति पनि अश्लील छ, भद्दा संसदीय, यसमा फेरि यस्तै मान्छेहरू योग्य हुने हुन् है, त्यो चाहिँ ढुक्क हुनुहोस् नि।
हजुर हजुर।
फेरि तपाईँ सत्य बोल्ने मान्छे हुन्छ नि, त्यसले उसलाई पनि गलत कुराको विरोध गरेको हुन्छ, उसलाई पनि विरोध गरेको हुन्छ, उसलाई पनि विरोध गरेको हुन्छ, अनि सबैले आफ्नो आफ्नो। अहिले मसँग सबभन्दा धेरै रवि लामिछाने कार्यकर्ताभन्दा प्रचण्डका कार्यकर्ता धेरै रिसाएका छन्। के प्रचण्डले पनि एकजना पनि मान्छे मारेको त प्रमाण छैन नि भनेर बोलेको छु नि मैले, तर उहाँले योजना बनाएर नेपाली जनता मार्नु भएको थियो भन्ने कुरो बोलेको छु नि। सबभन्दा बढी अहिले उहाँलाई गाली गर्ने चाहिँ त्यहाँभित्र हुनुहुन्छ।
माओवादी नेता कार्यकर्ताहरू छन्।
मैले त म देखेको प्रश्न बोल्ने मान्छे हो
अब प्रचण्डले भन्नुभएको छ, अब 64 सालको उभारसहित हामी आउँछौँ, मलाई त कहीँ न कतै भित्रबाट जोस जागेको छ भनेर उहाँले भन्नुभयो।
होइन।
अब माओवादी त्यो
बत्ती निभ्ने बेलामा बत्ती धपक्क हुन्छ एकचोटि,
त्यही नै हो त्यो। त्यसो भए
त्यति नै हो। माओवादीको तपाईँको शक्तिको स्रोत भनेको हरेक निर्वाचन क्षेत्रमा 3000देखि 5000को सङ्ख्यामा उहाँहरूको मतदाता छन् कि। यो काङ्ग्रेस एमालेहरूले राम्रो बुझेका छन्, राप्रपाहरूले। त्यो 3000देखि 5000को मत चाहिँ निर्णायक भोट हुन्छ। एकातिर एमालेको हुन्छ, एकातिर चाहिँ कङ्ग्रेसको हुन्छ।
जुनसुकै पार्टीलाई, मेजर पार्टीहरूलाई चुनाव भोट निर्वाचन जिताउनको लागि
हो, उसले चाहिँ हो जिताउन वा कसैलाई हराउन सक्छ नि त।
त्यही भएर कोलेसन गर्छन् कि लास्टमा। संसदीय व्यवस्थाको विकृति नै यही हो। र उसँग हरेक निर्वाचन क्षेत्रमा 3 देखि 5 हजारको जुन भोट छ त्यो भोटले म्यानिपुलेट गर्न सकिन्छ र त्यहाँ एउटाले हामी तसँग मिल्दैनौँ भने पनि अर्कोले समाइहाल्छ। त्यस कारण हो त्यो। यो बुझेको छ, प्रचण्डले पनि बुझाएको छ, अरू दलले पनि बुझाएका छन्, होइन? त्यसैले यो चाहिँ तपाईँको
भनेको च्याखे मत चाहिँ माओवादीको पक्षमा भयो
हो। यो यसले यो शिला चाहिँ रहिरहन्छ, शिला खोज्ने भन्छ नि, त्यो चाहिँ रहिरहन्छ, नाभो उम्रिरहन्छ।
तर प्रचण्ड 64कै उभारमा आउँछु भनेर जुन आत्मविश्वास सहित हिँडेका छन्, के सम्भव छ?
81 पछि
भ्रष्टाचारीहरूलाई हामीले गोद्न खोज्दाखेरिमा हामीलाई सरकारबाट च्युत गरियो, अब हामीले छोड्दैनौँ, उनीहरू हुङ्कार भर्दै हिँडेका छन् प्रचण्ड।
भ्रष्टाचारीलाई मन्त्रीमण्डलमा लिएर भ्रष्टाचारीलाई गोद्ने कुरा चाहिँ त्यो चाहिँ अब बडा राम्रो मिठो कुरा गर्नुभयो, होइन? एउटा। दोस्रो कुरा चाहिँ के हो भने 64को भनेर भन्नुहुन्छ, यो 81 पछि 64 आउँदैन, 84 आउँछ।
भनेपछि त्यो सम्भावना छैन, त्यसो भए देख्नुहुन्न।
सम्भावना छैन। त्यही अघि मैले भने 3000 देखि 5000को भोटले म्यानिपुलेट गर्ने कुरा एउटा हो। त्यो तथ्य बताएको है मैले, मलाई के लाग्छ बेग्लै कुरा हो, होइन? मलाई एक थोक लाग्छ तर रियालिटी हेर्दा अर्कै देखिन्छ नि त। मलाई यो मान्छे चाहिँ पुरै देशघाती हो, यसले चाहिँ होइन हार्नुपर्छ भन्ने लागेको छ भन्दैमा हुन्छ र तथ्य त अर्कै हुन्छ नि त। त्यो तथ्यलाई म स्वीकार गर्छु फेरि, तर भोट माग्दाखेरि चाहिँ म फेरि संसदीय व्यवस्था मान्ने, एमसिसी मान्नेले मलाई भोट नदिनु होला भनेर भोट मागेको मान्छे म फेरि। म त्यति तथ्य निर्भीकतापूर्वक बोल्ने मान्छे हो।
यो वैकल्पिक राजनीतिक मत पनि बलियो छ, तर यिनीहरू छिटफुट भए, स्वागत नेपाल, कोही बालेन, कोही को हर्क साम्पाङ, कोही अरू पात्रहरू देखा पर्छन्, सब वैकल्पिक राजनीतिक मतहरू चाहिँ छन्, तर यिनीहरू एक्ला एक्लै लडाइँमा यिनीहरू कहीँ नपुग्ने भए भनेर तपाईँहरूप्रति चिन्ता र चासो प्रकट गर्नेहरू पनि छन्।
गलत भन्नुभयो, गलत भन्नुभयो। त्यो चासोका लागि एकदम धन्यवाद, चिन्ताका लागि पनि धन्यवाद। तर वैकल्पिक भनेर आएर यसो अनुहार देखाउने बित्तिकै वैकल्पिक हुँदैन। वैकल्पिक भनेको मृत्युदण्डको पक्षमा हुने मान्छे हुन्छ, संसदीय व्यवस्थाको विरुद्धमा हुने मान्छे हुन्छ, सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा लाउने हुन्छ, प्रत्यक्ष निर्वाचितको पक्षमा हुन्छ, जुन जुन देशले नेपाललाई अनअराइभल भिजा दिन्छन् त्यो देशलाई मात्रै दिने, अरूलाई नदिने हुनुपर्छ भन्छ। सांसदले सरकार ढाल्ने र बनाउने व्यवस्था अन्त्य गर्ने, जनताले डाइरेक्ट भोट हाल्ने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ भन्ने मात्रै वैकल्पिक हुन्छ। अब आएर यसो अनुहार देखाए एकछिन त्यही वैकल्पिक हुन्छ। मिडियाले त्यही त गल्ती गरे हो। रविन्द्र मिश्रलाई पनि वैकल्पिक, रवि लामिछाने वैकल्पिक, अर्को कुन चाहिँ आउँछ प्रभु शाह उसलाई पनि
हुँदा हुँदा ज्ञानेन्द्र शाही समेत वैकल्पिक हुन थाल्यो अहिले त।
वैकल्पिक होइन। वैकल्पिक भनेको के हो भन्ने बुझ्नु पऱ्यो नि त। त्यो नबुझिकन यतिकै हावादारी हिसाबले गरेपछि अनि जनताले दुःख पाएका हुन्।
यो छुट्दा छुट्दै नै साह्रै चर्को विषयमा एक ज्ञानेन्द्र शाहीले सवाल जवाफ गर्ने गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ हिजो राजा हुँदा कत्रो शान थियो देश विदेशमा, अमेरिका जाँदा ब्रिटेन जाँदा हामीलाई कत्रो स्वागत गर्थे राजालाई, अहिलेका नेताहरूलाई हेर्नुहोस् त हविगत भनेर उहाँले चर्को रूपमा बोल्ने गर्नुहुन्छ। के साँच्चीकै वैश्विक मञ्चमा हिजो राजाका पालामा नेपालको जुन इज्जत र प्रतिष्ठा थियो आज गिरेर गएको हो?
अनि अब कति बेला सरकार परिवर्तन हुन्छ, मन्त्री कति बेला त्यो उता इन्डियामा दुईचोटि हुँदा यहाँ 7चोटि हुन्छ होइन, अनि त्यो पटक पटक जाँदा त्यसले पाउँछ त भ्यालु? प्रष्टै छ नि, यो त एकदम प्रष्ट कुरा हो। वर्षमा कतिचोटि कतिजनालाई बोलाउनु कि? उता जम्मा 5 वर्षमा एउटा मात्रै हुन्छ, यहाँ 5 वर्षमा 18वटा सरकार आउँछ, अन्त 18वटा सरकारलाई चाहिँ औपचारिक
प्रधानमन्त्रीलाई 19 तोपको सलामी दिँदा पनि 19 18 गर्नु पर्यो।
अनि अन्त कहाँ भ्यालु हुन्छ? त्यस कारण तपाईँले जबसम्म देशको आन्तरिक राजनीतिलाई बलियो बनाउनुहुन्न, जबसम्म तपाईँको चाहिँ सांसदले सरकार ढालिरहने बनाइरहने व्यवस्था अन्त्य गर्नुहुन्न, प्रत्यक्ष निर्वाचिततर्फ गएर स्थिर सरकार बनाउनुहुन्न र देशभित्रै उसलाई जनवादी तानाशाह बनाउनुहुन्न। जनवादी तानाशाह भनेको चाहिँ लोकतान्त्रिक निरङ्कुशता सहितको त्यस्तो दह्रो शासक बनाउनुहुन्न, तबसम्म विदेशमा पनि त्यसको महत्त्व रहँदैन।
अब रविन्द्र मिश्रले प्रचण्डलाई भेटेर बडो खुसी हुँदै अब प्रचण्ड पनि राजावादीको मतमा राज संस्थाप्रति कहीँ न कतै सोच्नुपर्ने, अब सुतेको बेला सोच्नुपर्ने स्थिति चाहिँ म पुगेको छु भन्ने खालको चाहिँ सन्देश दिने गरी उहाँले लेख्नुभयो।
कारण यो
भरे त्यसको खण्डन चाहिँ सचिवालयले, प्रचण्डको सचिवालयले गर्यो। रविन्द्र मिश्र पछिल्लो समय जुन रूपमा राजा राज संस्थाप्रति पूर्व राजाप्रति
होइन। माओवादी भनेको राजावादी नै त हो नि,
उहाँले जसरी महिमागान गाउनुभएको छ, यसलाई कसरी लिन सकिन्छ?
भनेको राजावादी नै त हो। माओवादी भनेको राजावादी नै हो। जुन पार्टी स्थापना भएदेखि अहिलेसम्म एउटै अध्यक्ष भएको भएछ त्यो राजावादी होइन। पार्टी स्थापनादेखि अहिलेसम्म एउटाको मात्रै नेतृत्व हुन्छ, राजावादी होइन। के फरक हो?
भरे अब नेपालको इतिहासमा 35 वर्ष प्रचण्ड अध्यक्ष भएको भएछ, 35 वर्ष कोही राजा भएको छैन।
कम्युनिस्ट भनेर अनि राजावादी अनि राजावादी हो, सकिगयो नि त। राजावादी राजावादीसँग मिल्ने ठुलो कुरै भएन।
रविन्द्र मिश्रको विचारलाई कसरी लिनुहुन्छ? पहिला उहाँ डेमोक्रेट हो, म चाहिँ अब यही रिपब्लिक सिस्टम।
रविन्द्र मिश्रको के विचार छ? होइन, रविन्द्र मिश्रको के विचार छ र? हिन्दू राज्य हुनुपर्छ कि पर्दैन भनेर सोध्नु त। उहाँले जनमत सङ्ग्रह गर्नुपर्छ अनि के भन्नुपर्छ भन्छु भने नेतृत्वले त यो हुनुपर्छ भन्छ। भोलि जनमत सङ्ग्रह भयो भने जनमत सङ्ग्रहमा म चाहिँ सिरकोडेर सोध्छु अनि जनमत सङ्ग्रहले जे निर्णय दिन्छ त्यही मान्छु भन्नुहुन्छ कि उहाँ? जनमत सङ्ग्रह हुने भयो भने त यसमा भोट हाल भनेर भन्नु पर्दैन नेताले। अनि विचार के छ उहाँ?
होइन, उहाँहरूले जसरी विचारलाई कन्जर्भेटिभ विचार भनेर, कन्जर्भेटिभ पोलिटिकल आइडियोलोजी भनेर पनि भनिन्छ होइन, उहाँहरूको चाहिँ के अरे पुरातनवादी सोच अथवा के भनौँ त्यसलाई, जुन रूपमा राजाको मुद्दा र एजेन्डा उठाउनुहुन्छ त्यसमा कहीँ न कतै जनताको एजेन्डा छायामा परेको हो कि भन्ने पनि लाग्छ। आम दृष्टिकोणबाट हेर्दा तपाईँलाई चाहिँ के लाग्छ?
होइन, जनताको एजेन्डाहरू लिने भए त
उहाँहरूलाई मेजर भनेको त राजा नै हो भन्ने लाग्छ कि उहाँले उठाएको एजेन्डा अनुसार?
उहाँले एमसीसीको विरोधी हो होइन, होइन होइन भने चाहिँ सकिएन। अनि काङ्ग्रेस एमाले माओवादी सब जस्तै त हो नि उहाँ पनि। म कसैलाई पनि के कुनै पनि मान्छेलाई एउटा नजरबाट हेर्छु, त्यही नजरबाट अरूलाई पनि हेर्छु। त्यो हेर्दाखेरि उस्तै देखिन्छ कि देखिँदैन? मैले यो नजरबाट राष्ट्रवादिताका दृष्टिले हेर्दा उहाँ विदेशी एजेन्टै हो, किनभने उहाँ एमसिसीको समर्थक हो। मैले देखाएको छैन विरोध गरेको उहाँले।
एमसिसीको विरोध गरेको आजसम्म देख्नु भएको
छैन। त्यसो भएको हुनाले म त्यो नजरबाट यता फर्केर हेर्छु, पुराना भन्नेलाई, नयाँ भन्नेलाई, बिचका भन्नेलाई, युवा भन्नेलाई, वृद्ध भन्नेलाई, त्यो नजरबाट हेर्दा मैले तपाईँको चाहिँ हाम्रो चित्रबहादुर केसी फरक देख्छु, यता तपाईँको प्रेम सुवाल फरक देख्छु, अरू सबैलाई एउटै देख्छु। हेर्नु है, जब यो देखिरहेछ मैले कसैका लागि राम्रो, मेरो व्यक्तिगत सम्बन्ध असाध्यै राम्रो छ।
तर खुमलटारमा बसेर प्रचण्डजीसँग चिया पिएर आइसके पछाडि उहाँमा नयाँ ऊर्जा आएको छ रविन्द्र मिश्रमा।
चिया उता गिरिबन्धुतिरकै पिउनु होला नि त, गिरिबन्धु टी स्टेटकै पिउनु होला नि त, स्रोत त त्यही हो फेरि।
गिरिबन्धु टी स्टेटको पिउनु त बालुवाटार जानु पर्ला।
होइन, वितरकहरू छन् नि त।
त्यसका फ्रेन्चाइजहरू छन्।
फ्रेन्चाइजहरू छन्, त्यही अन्तर्गतको एउटा नै हो।
तर त्यति उत्साहित त प्रचण्डसँग भेटेपछि हुनुपर्ने कारण चाहिँ के थियो होला? यसो सोच्दाखेरिमा तपाईँ त राजनीतिलाई नजिकबाट बुझ्ने मान्छे।
होइन, इन्टरभ्यू गर्दाखेरिको त्यति बेला कस्तो थियो, मैले पनि गरेको छु प्रचण्डको। तपाईँले त्यहाँनिर कलम भन्ने एउटा किताब भेट्नुहुन्छ, नेपाल समाचार पत्रको प्रधान सम्पादक पुष्पलाल श्रेष्ठ भित्र जानुभयो। प्रचण्डसँगको पहिलो क्रस क्वेसन भएको इन्टरभ्यू थियो मैले गरेको।
त्यति बेला प्रचण्डसँग अन्तर्वार्ता लिन पनि दरै मुटु भएको मान्छे चाहिन्थ्यो।
त्यसपछि मलाई पक्राउ गरेको छ। अनि त्यति बेला प्रचण्ड भन्ने मान्छे नै छैन, ज्ञानेन्द्रै प्रचण्ड हो भन्थे। र प्रचण्डलाई यी ठुला ठुला राष्ट्रिय दैनिकका सम्पादकहरू पनि इमेलबाट क्वेसन पठाउँथे, अनि इमेलबाटै आन्सर आउँथ्यो र उहाँको चाहिँ एउटा तपाईँको काल्पनिक फोटो राखेर चाहिँ इन्टरभ्यू प्रकाशित हुन्थ्यो। त्यसमा क्रस क्वेसन हुँदैन थियो। पहिलो क्रस क्वेसन जो पुष्करलाल श्रेष्ठ समाचार पत्रको प्रधान सम्पादक र मेरो बाइलाइनमा छापिएको छ होइन। म यिनीहरूको जनसरकार भएका ठाउँहरू यो सबै पैदल, तपाईँको हुम्ला जुम्ला, यो जाजरकोट, अछाम बझाङ, यो सबै पैदल हिँडेको छु,
सबै जक्सन जक्सन किल्ला किल्ला पुग्नु भएको छ।
सबै हिँडेको छु। म आर्मीको हेलिकप्टरमा गएर पनि रिपोर्टिङ गरेको छु। हेर्नु है, माओवादी सँगसँगै इम्बेडेड भएर पनि म चाहिँ रिपोर्टिङ गरेको छु। त्यहीँभित्र जाँदाखेरि पनि मेरो बकाइदा तपाईँको चाहिँ एकदम चाहिँ वाद विवादहरू भएको छ। त्यो बेला भूमिगत कालमै देव गुरुङहरू इत्यादि राज्य लागेर खोजिरहेको थियो। ठुले राई नेपाल प्रहरीमा हुनुहुन्छ होइन। त्यसरी गरेर रिपोर्टिङ गरेर आएको मान्छे मलाई माओवादी भनेर पनि पक्राउ गर्यो। अनि पछि फेरि माओवादीले हाम्रो जासुस भनेर पनि मलाई फेरि माओवादीले पनि नियन्त्रणमा लियो। दुवैबाट मैले भोगेको छु कि। अहिले त यो धेरैलाई थाहा छैन नि त यो कुराहरू।
सबैबाट भुक्तभोगी भएर तपाईँ वैराग्यतामा आज चाहिँ यो किसिमको राजनीतिक विचार लिएर आउनुभयो।
होइन, वैराग्यता होइन, ऊर्जा, ऊर्जामयताका साथ। म आध्यात्मिक मान्छे हो। आध्यात्मिक मान्छे मर्न डराउँदैन।
हजुर।
आध्यात्मिक मान्छे पृथ्वीमा एक्लै भए पनि he who can stand alone is the strongest person in the world भन्छ। एक्लै उभिएर पनि जसले आफ्नो कुरा भनिरहन सक्छ त्यो पृथ्वीको सबभन्दा बलियो मान्छे हो भन्ने विश्वास गर्छ।
हस्, तपाईँसँग आज लामो समय पछाडि लामै अन्तर्वार्ता भयो क्यार।
सवाल जवाफ गर्ने अवसरमा यो निकै खरो जवाफ दिनुभयो। सम्भवतः प्रश्न पनि खरो नै गर्ने प्रयास गरेको थिएँ। अब दर्शकवृन्दलाई कस्तो, दर्शक श्रोतालाई कस्तो लाग्छ? सवाल जवाफको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।
जवाफको लागि।
Thank you.